Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ साथीहरू धेरै दिनपछि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। मैले चाहिँ लगभग धेरै दिनभन्दा पनि एक महिना जति भ्लग गरेको थिइनँ। अब मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ साथीहरू। म चाहिँ एक महिनाको पछि फेरि आइसकेको छु। अब चाहिँ मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ साथीहरू। म चाहिँ अनि यहाँनिर बिहानै उठेर मुखसुख धोएर अनि भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। साथीहरू, मैले चाहिँ अब एक महिना जति भ्लग बनाइनँ, त्यसको खासै केही रिजन त छैन। अब चाहिँ कन्टिन्यू बनाउँछु भ्लग। अनि म चाहिँ अब धेरै दिनपछि आएको छु। अनि अब धेरै दिनपछि आएपछि अब तपाईँहरू सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। अनि म चाहिँ यहाँनिर यो इस्कुसको जरा, इस्कुसको तरुन चाहिँ यहाँनिर उसिन्दैछु। मैले चाहिँ यो चाहिँ बिहान उठेर धोइ पखाली गरेर मजाले धोएर उसिन्दैछु। अब यो चाहिँ खाजा हो। यो इस्कुसको जरा चाहिँ अनि ठुल्ठुलो चाहिँ बेच्नु लग्यौँ हामीले। अनि त्यही भएर यतिको सासानो चाहिँ घरमा खानु राखेको थियौँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर इस्कुसको तरुन पनि फाइनली पाकिसकेको छ। अब यो चाहिँ बिहान बिहानै खाजा खाने हो टक्क। साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ यो तरुन चाहिँ तासेर रेडी गरिसकेको छु। अब चाहिँ म चाहिँ खान आँट्दैछु। इस्कुसको तरुन चाहिँ एकदम दामी हुन्छ है। अघिको तरुन खाइसकेर फेरि अर्को तरुन खान आँट्दैछु साथीहरू। साथीहरू, म चाहिँ फाइनली खाजासाजा खाएर अब चाहिँ काममा निस्किँदैछु। म चाहिँ घाँस काट्न जाँदैछु साथीहरू। अब हामी फेरि एकछिनमा भेट्नेछौँ। साथीहरू, म चाहिँ फाइनली यहाँनिर घाँस काट्ने ठाउँमा पनि आइपुगिसकेको छु। घाँस काट्ने ठाउँ चाहिँ यही हो साथीहरू। अब चाहिँ यही अम्लिसोको घाँस काट्नुपर्ने छ साथीहरू। यो अम्लिसो पनि अस्ति नै तानेर सकाइसक्यौँ हामीले। अनि अब चाहिँ यो चाहिँ घाँस काट्नुपर्छ। मैले चाहिँ फाइनली घाँस पनि काटिसकेको छु साथीहरू। मेरो चाहिँ फाइनली घाँसको भारी पनि पुगिसकेको छ। अब चाहिँ म घर जान्छु। साथीहरू, म चाहिँ फाइनली घाँसको भारी यहाँनिर गोठमा राखेर पनि घर जाँदैछु। अब चाहिँ घर गएर खानासाना खाएर मल बोक्नुको लागि यहाँनिर मल बोक्नु काम सुरु भइरहेछ। त्यही भएर म चाहिँ अब खानासाना खाएर मल बोक्छु दिउँसो। अनि म चाहिँ यहाँनिर भारी बोकेर आएको थिएँ। घाँसको भारीले मेरो चिम्टी फुटाइदिएर कपालै कस्तो भइरहेछ साथीहरू। अब ल साथीहरू, म चाहिँ अब घर जान्छु खाना खानुको लागि। हामी फेरि अब एकछिनमा भेट्नेछौँ। साथीहरू, म चाहिँ खानासाना खाएर अब मल बोक्नको लागि आइसकेको छु। अब चाहिँ हाम्रोमा चाहिँ मल बोक्ने काम चाहिँ सुरु भएको छ मकै छर्नको लागि। अनि म चाहिँ यहाँ आइसकेको छु। अब चाहिँ म चाहिँ मल भारी लाउँछु डोकोमा। साथीहरू, म चाहिँ मल बोकेर आउँदैछु यहाँनिर बारीमा। म चाहिँ मलको भारी खन्याएर पनि फेरि अर्को भारी लिन आउँदैछु साथीहरू। यस्तै छ साथीहरू अहिलेको यहाँनिर हाम्रो घरको काम चाहिँ। अब बिस्तारै बिस्तारै मकै छर्ने बेला पनि भएको छ, त्यही भएर मल चाहिँ धमाधम बोक्दैछौँ। लु साथीहरू, म चाहिँ यहाँनिर अर्को भारी पनि बोकेर आउँदैछु, मलको भारी। हामीले चाहिँ यहाँनिर चाहिँ ल मल पनि बोकेर सकायौँ साथीहरू। यता चाहिँ अब यता यता चाहिँ फेरि बोक्छौँ। अनि ऊ मेरो छोरालाई चाहिँ काम नपाएर त्यहाँनिर उफ्रिँदै हिँड्दैछ। जस एक्सर्साइज गर्नुपर्छ।
साथीहरू, म चाहिँ मलसल बोकेर पनि यहाँ फाइनली घरमा आइपुगिसकेँ। म चाहिँ खानासाना खाएर अब सुत्न आँटेको। अब धेरै दिनपछि भ्लग अपलोड गर्दैछु। के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि अहिले चाहिँ त्यस्तै अब मल बोक्ने कामहरू भएको छ हाम्रोमा। अब म चाहिँ यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अब धेरै दिनपछि आएँ, अनि त्यही भएर हेरेर प्रतिक्रिया दिनुहोला। अब म यति भन्दै बिदा चाहन्छु साथीहरू, बाई बाई।